सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
ख्रीष्टियन जीवन तारा झैँ चम्किनु पर्दछ। म सानो छँदा मेरो मामाले मलाई पौडी खेल्न सिकाउनुभयो। एक दिन उहाँले मलाई एक्लै छोडिदिनुभयो। त्यसैले डुबिन्छ कि भनेर म डराएँ। त्यसले गर्दा मैले होसियारी साथ ध्यान दिएर पौडी खेल्न सिकेँ। पावलले मण्डलीलाई उनको उपस्थितिमा भन्दा अनुपस्थितिमा अझ बढी परिश्रम गर्न अति अर्थी दिएका छन्। ख्रीष्टको बाटोमा हिँड्न हामी आफ्नै शक्तिले मात्र सक्दैनौँ, तर परमेश्वर हामीमा काम गरिराख्नु भएको कारण हामी मुक्तिको काम गर्न सक्दछौँ। यूहन्ना 15:5 बताउँदछ। यसरी मुक्तिको काम गर्दा हामी अविश्वासीहरू जस्तो गनगन र वाद विवाद नगरी सोझा र निर्दोष भएर पुरा गर्नुपर्दछ। हामी जुन संसारमा छौँ त्यो संसार परमेश्वरको व्यवस्थाबाट टेढिएको छ र परमेश्वरको सोझो मार्गभन्दा धेरै टाढा बरालिएर गएको छ। पावलको सन्देश यो छ कि हामी यस्तो संसारमा बस्दै गर्दा तिनीहरूको निम्ति हामी सही बाटोको नमुना बन्नुपर्दछ। तिनीहरूको निम्ति हामी यस्तो तारा बन्नुपर्दछ जुन ताराले बाटो भट्किएर गएकाहरूलाई बाटो देखाउँछ, दिशा निर्देशन गर्दछ। जसरी समुद्री यात्रीहरूलाई उत्तरको त्यो चम्किलो तारा ध्रुव ताराले बाटो देखाउँथ्यो, त्यसरी नै यस भवसागरमा दिशाहीन भएकाहरूलाई हामीले बाटो देखाउनु पर्दछ। हाम्रो बोली र व्यवहारले मानिसहरूलाई ख्रीष्टको बाटो देखाउनु पर्छ। तसर्थ पावलले भने जस्तै जीवन जिउने काम हामी गरौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।